हेलो नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि रात्रिकालीन भोजन लिएर आइसकेको छु। हजुरहरूलाई नि शुभरात्रि शुभ भोजन भन्दै अब खाना लिएर आएको छु। ल है साथीहरू, यहाँ छ अमिलो पिरो चट्ट टमाटरको अचार। यहाँ सलादमा चाहिँ टमाटर, प्याज, हरियो खोर्सानी, फर्सीको मुन्टा फ्राई गरेँ अनि चिकेन करी। सादा सिम्पल छ है साथीहरू। धेरै दिनपछि आएको छु, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, अझै गर्नु भएको छ गर्दै जानुहोस् भन्दै हजुरको मायाको प्रतीक्षामा छु। माया गर्नु भएको छ, आभारी छु। पुरानो साथीहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले फलो गर्नुहोला, म फलो ब्याक दिनेछु। हामी साना साना सानो युट्युब च्यानल जति एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ। अस्ति बिरामी भएपछि म कस्तो दुब्लाएको छु, मेरो गालाभित्र बसेछ। अस्ति बिरामी भएको थिएँ, थुप्रै दिनपछि आएको छु। ल है साथीहरूलाई शुभरात्रि शुभ भोजन भन्दै खाना खानु। अस्ति एउटा भिडियो बनाएको थिएँ, मेरो साउनै नभएर। ल ढिलो खानु मन लागेको थियो, फेरि अल्छी लाग्यो, त्यही भएर खाना चाहिँ लाग्छ आज त। मोबाइल यता तान्दा उता तान्दा। ल है साथीहरू, शुभ भोजन। ल धेरै बिना खाएको फर्सीको मुन्टा। पिरो यहाँ घाउ भएर के कस्तो अचानक पनि बत्ती जान्छ कि, त्यही पिर लाग्यो, झ्याप्पै गइदिन्छ। मुखमा घाउ निक्ल्यो यस्तो यस्तोमा, त्यही भएर यो अचारले लास्टै चर्यायो, पिरो भयो।
त म त फर्सीको मुन्टा पो मिठो लाग्यो, धेरै दिनपछि खाएको। खोर्सानी ल्याएको थिएँ, घाउले गर्दा सकिनँ खान। चर्र चर्याउँछ कि पिरो र अमिलोले, त्यो पनि खानु मन लाग्छ अचार त। थोरै खाना थप्नु पर्यो। पिरो। खाना चिसो भएछ कि आज यो मोबाइल मिलाउँदा मिलाउँदै। ल है साथी, पानी पर्या परेछ, जताततै बाटो पहिरो गएको गइछ, बाढी पहिरो आएको आएछ। यात्रा गर्दाखेरि सुरक्षित यात्रा गर्नुहोला, आफ्नो ख्याल गरेर, सरी, मौसम हेरेर।
खत्रै छ पिरो। ल साथीहरू, छोटो मिठो भिडियो। यो बत्ती जान्छ भनेर हतार हतार खाएको कि नबोलिकन। यो मुखमा घाउ आएको छ, अस्ति बिरामी भएर त ज्वरो आएर निको भएदेखि अनि यो पिरो अचारले चाहिँ यस्तो चर्यायो कि पर पर। डल्ले खोर्सानी टिमुर राखेर बनाएको। ल साथी, भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। हजुरलाई शुभरात्रि, शुभ भोजन, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु भन्दै धेरै दिनपछि आएको छु। लाइक कमेन्ट गरिदिनु होला, नयाँ साथीले फलो गर्नु है, म फलो ब्याक दिनेछु भन्दै। जताततै बाढी पहिरो गएको छ, बाटो बिग्रेको छ, भाँसिएको छ है, दुःख लाग्छ, के गर्नु र अब हेर्न बाहेक केही उपाय छैन। अब राम राम भन्न बाहेक आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने सुरक्षित यात्रा गर्नुहोला, मौसम हेरेर। हजुरले माया गर्नुभयो, धेरै धेरै माया, अझै माया गर्दै जानुहोस् भन्दै बाई आजलाई। अब अर्को भिडियो भेटौँला। भिडियो चाहिँ के कस्तो लाग्छ हेरिसकेपछि सल्लाह सुझाव छ्वास्स कमेन्ट गरौँ है।